नमस्ते सबैजनालाई। आज मे 8 तारिक सधैँ झैँ आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज नेप्सेमा 0.21 अङ्कको गिरावट देखेको छन्। 0.01% गिरावट सँगसँगै नेप्से इन्डेक्स 1960मा आइपुगेको छन्। आजको गिरावटलाई चाहिँ एकदमै न्यानो गिरावट मान्न सकिन्छ हैन, गिरावट नभयो कि के अरे गिरावटै नभएको हो कि भनेर पनि मान्न सकिन्छ, किनकि एकदमै न्यानो अङ्कको गिरावट रहेको छन्। हिजोको जस्तो थियो त्यस्तै अवस्थामा रहेको छन्। अनि टेक्निकल चार्ट हेरेर चाहिँ फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ बाइङ कन्फर्मेसन आएको हो कि भनेर पनि बुझ्न सकिन्छ, किनकि प्राइस सेक्सनले पनि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ बाई सिग्नल जेनेरेट गरिसक्यो हैन, भोल्युमले पनि अनि इन्डिकेटर के अरे क्यान्डलहरूले पनि। अनि फाइनेन्स सेक्टरमा चाहिँ अहिलेसम्म प्राइस सेक्सनले कन्फर्मेसन नै गर्यो है भनेर चाहिँ भन्न मिल्दैन, तर त्यसलाई हायर लो पनि बनाएको छन् अनि EMA 20 भन्दा माथि सपोर्ट बनाएको कारणले हामीले यसलाई किन्ने बारेमा सोच्न सकिन्छ फाइनेन्स सेक्टरमा पनि। अनि समग्र बजारको सिनेरियो हेर्दाखेरि चाहिँ बजारमा गिरावट रोकिएको हो कि भनेर पनि बुझ्न सकिन्छ, तर यसलाई अहिले नै बजार रोकियो भनेर चाहिँ कन्फर्म चाहिँ गर्न मिल्दैन, किनकि बजार सपोर्ट लेभलमा बजार हुनु अनि रेजिस्टेन्स लेभलमा हुनु, बजार के अरे गएर बस्नु, त्यो एउटा बजारमा के अरे हामीले बजारले रिएक्ट नगरिकन अगाडि नै प्रेडिक्ट गर्न मिल्दैन हैन, किनकि त्यहाँ कि त क्यान्डलहरू त्यस्तो खालको फर्मेसन हुनु पर्यो, क्यान्डल इन्डिसन खालको क्यान्डलहरू फर्मेसन हुँदाखेरि हामीले बजार रोकिएको भनेर बुझ्न के अरे भन्न मिल्दैन। हामी टेक्निकल चार्टमा पनि त्यो कुराहरू गरौँला। सुरुमा हामी यता के अरे नेप्सेको बेसिक इन्फर्मेसन हेरेर त्यसपछि सरसर्ती टेक्निकल चार्ट अनि आज ठुलो ब्रोकरहरूले किनेको छन् कि बेचेको छन् त्यो पनि हेरौँला। आज नेप्से अलिक कम्पिटेटिभ नै देखियो हैन, 1961मा ओपनिङ भएको थियो, त्यसपछि लगत्तै आजको लो बिन्दु 1955सम्म आइपुगेको थियो बजार। त्यहाँबाट फेरि एग्रेसिभ रूपले बायरहरूले सेलरको प्राइसमा म्याचिङ गराउँदै लगेको थियो, तर त्यो चाहिँ केही लगभग 30 मिनट जतिको टाइम फ्रेमसम्म मात्रै टिक्यो हैन। त्यसपछि बजार घट्यो, त्यसपछि घट्ने बढ्ने क्रम त्यस्तै रह्यो हैन, कम्पिटेटिभ नै रह्यो। तर अन्तिम आवरमा चाहिँ 1960मा लगभग हिजोकै क्लोजिङ बिन्दुमा 0.21 अङ्कले घटेर क्लोजिङ दिएको छन्। आज 2 अर्ब 54 करोडको कारोबार भयो भने 58,74,000 किताको आजको इन्टरडेमा किनबेच भयो। 124वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 107वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 12वटाको चाहिँ हिजोको जस्तो थियो त्यस्तै छन् हैन, प्राइस कुनै चेन्जेस भएन। अनि आज इन्फाइनिटी लघुवित्तको टप गेनरमा नाम देखेको छन्, दोल्ती पावरको पनि टप गेनरमा नाम देखेको छन्, समता लघुवित्तको पनि टप गेनरमा नाम देखेको छन्। यिनीहरूको चाहिँ सर्किटकै लेभलमा पनि कारोबार भएको छन् हैन, 9% भन्दा माथि, 9% भन्दा माथिलाई हामीले सर्किटको लेभल भन्न सकिन्छ। अनि त्यसपछि यो ग्रामीण विकास लघुवित्त पनि 8%ले अनि यो सृजनशील लघुवित्त पनि 7% भन्दा माथिको वृद्धि देखिएको छन्। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने यो म्युचुअल फन्ड रहेको छन्, यो हाम्रो माइलुङ खोला, अनि त्यसपछि बारुन, अनि यो सामलिङ पावरको पनि आजको इन्टरडेमा गिरावट के अरे टप लुजर्समा नाम देखिएको छन्। टप टर्नओभरमा माइक्रो फाइनेन्स नै ज्यादा रहेको छन्, एफएम फर्स्ट माइक्रो फाइनेन्स, अनि त्यसपछि यो ग्रामीण विकास, एचडिएल, अनि प्राइम कमर्सियल ब्याङ्कको प्रमोटर सेयर, अनि त्यसपछि गोर्खा फाइनेन्स, यिनीहरूको धेरै मूल्यमा कारोबार भएको देखियो। अनि प्राइम कमर्सियल ब्याङ्क, अनि फर्स्ट माइक्रो फाइनेन्स, अनि एनएमबी, अनि यो ग्रामीण विकास, अनि त्यसपछि यो सिङ्गाटे हाइड्रो इनर्जीको धेरै कितामा कारोबार भएको रहेछन् हैन। अनि त्यसपछि Sun Nepal life insurance, Himalayan reinsurance, first micro finance, HDL अनि यो ग्रामीण विकास ब्याङ्कको धेरैजनाले कारोबार गरेको देखियो। आजको इन्टरडेमा 41,137 चोटि मात्रै किनबेच भयो भने 305वटा स्क्रिप्टको आजको इन्टरडेमा कारोबार भएको देखियो। सब इन्डेक्सहरूको सिनेरियो पनि हेरौँ कस्तो अवस्थामा रहेको छन् सब इन्डेक्सहरूमा। आज फाइनेन्स सेक्टर एकदमै राम्रो बढेको देखियो हैन, 3% माथिको वृद्धि देखिएको छन् फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा पनि 2.76%को वृद्धि एकदमै राम्रो वृद्धि देखिएको छन्। हाइड्रोपावर इन्डेक्समा 0.02 अनि ट्रेडिङ इन्डेक्समा 0.1, अरू इन्डेक्सहरूमा चाहिँ गिरावट देखिएको छन्। आज धेरैमा नेप्सेलाई रातो बनाउनुमा धेरै योगदान दिने सेक्टरहरू चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अनि त्यसपछि अदर इन्डेक्स रहेको छन्। अरू चाहिँ लगभग समग्रमा नेप्सेकै हाराहारीमा गिरावट भएको देखियो हैन। हामी टेक्निकल चार्टबाट जाउँ, यो मैले अघि फाइनेन्सको लगाएको थियो, नेप्सेमा जाउँ। नेप्सेमा चाहिँ अहिलेसम्म त्यस्तो प्राइस सेक्सनले कुनै त्यो के अरे रिभर्सल हुने अनि के अरे करेक्सन चाहिँ ओभर भइसक्यो भन्ने सिग्नलहरू कतै पनि जेनेरेट गरेको छैन। यो के अरे बजारमा टेक्निकल चार्टमा चाहिँ हामी सपोर्ट जोनमा यदि बजार केही दिन सस्टेन भएर बस्छ भने त्यसलाई हामी नचलाइकन बस्नुपर्छ। जतिखेरसम्म कन्फर्मेसन आउँछ त्यतिखेर मात्रै हामीले कन्फर्मेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। कन्फर्मेसन आएपछि मात्रै हामीले अगाडि बढ्ने, आफ्नो स्ट्राटेजी कस्तो बनाउने। यदि कन्फर्मेसन तलतिरको आयो भने हामीले बेच्ने बारे सोच्न सकिन्छ, यदि माथितिरको आयो भने अप ट्रेन्डको आयो भने हामीले किन्ने बारे सोच्न सकिन्छ। अहिलेको सिनेरियोमा चाहिँ त्यस्तो कुनै पनि अवस्था छैन होइन। मार्केटमा हिजो पनि डोजी क्यान्डल फर्मेसन भयो, आज पनि डोजी क्यान्डल फर्मेसन भयो। जति बेलासम्म हामीले यहाँ क्लियर कट के अरे एक दुईवटा स्ट्रेन्थ आफैमा क्यान्डलमै स्ट्रेन्थ भएको के अरे क्यान्डलहरू जस्तै ग्रिन क्यान्डल फर्मेसन भएर लोवर प्राइस रिजेक्सनवाला क्यान्डल कि त बुलिस मरुबुजु क्यान्डल फर्मेसन दुई तिनवटा, दुईवटासम्म मिनिमम दुईवटासम्म क्यान्डल फर्मेसन भएपछि हामीले यसमा अब चाहिँ प्राइस एक्सनले बाई सिग्नल जेनेरेट गर्यो है भनेर पनि मान्न सकिन्छ। अनि हाम्रो सेकेन्डरी यो भोल्युमले पनि कतिको सपोर्ट गरिरहेको छन् त्यहाँबाट पनि हामीले त्यसलाई बुझ्न सकिन्छ। अनि एमएसिडीको अवस्था पनि हेरौँ। हुन त एमएसिडी अनि इन्डिकेटरहरू चाहिँ यो नेपालको नेताहरू जस्तो हुन्छ कि भन्नेको अर्कै हुन्छ, गरी के अरे प्राइसले अर्कै देखाइरहेको हुन्छ होइन। अब किन्ने बेलामा के अरे बाई सिग्नल जेनेरेट गरे बेलातिर उता सेल सिग्नल के अरे नेप्सेको चार्टमा चाहिँ प्राइस एक्सनले चाहिँ सेल देखाइरहेको हुन्छ होइन। त्यही भएर म चाहिँ यो साइडवाइज बजारमा प्राइस एक्सनलाई नै अलिकति प्रोफिटेबल मान्छु। अहिलेको अवस्थामा एमएसिडीमा सेल सिग्नल स्टिल भ्यालिड छन् होइन, त्यस्तो कुनै पनि चेन्जेस छैन। हिस्टोग्रामको एरिया हेर्नुहुन्छ भने पनि हिस्टोग्राममा पनि नेगेटिभ जोनमा नै रहेको छन् बजार। अनि आरएसआईको अवस्था हेरौँ एकचोटि, अनि त्यसपछि हामी फाइनेन्स र माइक्रो फाइनेन्सको पनि हेरौँला। आरएसआईको लेभल पनि 38को लेभलमा रहेको छन्। यहाँ अस्ति डबल बटम लगाएर अलिकति बढेको थियो, तर 50को लेभलमा नै रेजिस्टेन्स बनाएर घट्यो होइन। यो भनेको बजार कि त साइडवेज हो कि त बेरिस हो भनेर बुझ्न सकिन्छ। 50भन्दा मुनि सपोर्ट बनाएर यदि बजारले बस्छ भने, आरएसआईले बस्छ भने। एकचोटि माइक्रो फाइनेन्सको अवस्था हेरौँ होइन। माइक्रो फाइनेन्समा एकदमै राम्रो सेटअप बनेको छ। माइक्रो फाइनेन्सको मैले अघि के अरे उसको किन भनेको भन्दाखेरि यसमा हुन त माइक्रो फाइनेन्स अलिकति लङ्गर टाइम फ्रेममा के अरे हेर्नुहुन्छ भने एउटा सपोर्ट सरी रेजिस्टेन्स जोनमा पनि रहेको छन् होइन। हुन त अब यस्तो यतिको रेजिस्टेन्सहरू सर्लग सर्लग अस्ति यो रेजिस्टेन्स पनि सर्लक्कै ब्रेक गरे होइन, यिनीहरू सर्लक्कै ब्रेक गरे एक दुई दिन के अरे हायर लो बनाएर सर्लग सर्लग ब्रेक गरेर यदि यो रेजिस्टेन्स पनि सर्लक्कै ब्रेक गरेर यदि बजार माथि जान्छ भने माइक्रो फाइनेन्स सेक्टरमा एकदमै के अरे बाइङ अपर्च्युनिटी ट्रेडको लागि एकदमै राम्रो अपर्च्युनिटी दिन सक्छ होइन माइक्रो फाइनेन्सले पनि। अनि EMA 20को कुरा गर्नुहुन्छ भने पनि EMA 20ले पनि अहिलेसम्म सपोर्ट बनाएर राखेको छन्। हाम्रो स्ट्राटेजी कस्तो हुनुपर्छ भने EMA भनेको प्राइस सँगसँगै मुभ हुन्छ नि होइन। जतिखेरसम्म EMA को क्यान्डलहरू EMA 20 भन्दा माथि बस्छ, EMA 20ले सपोर्ट बनाएर माथितिर बस्छ क्यान्डलहरू, त्यतिखेरसम्म हामीले बाई गर्ने। जतिखेरसम्म हामीलाई के अरे EMA 20लाई रेजिस्टेन्स बनाएर बजार झर्छ त्यतिखेर चाहिँ हामीले बेच्ने स्ट्राटेजी बनाउनुपर्छ होइन। मेरो चाहिँ त्यस्तो स्ट्राटेजी छन्। प्रायः टेक्निकल चार्टमा EMA 20को जुनसुकै EMA लगाए पनि तपाईँले सर्ट टाइम लङ्गर टाइम फ्रेमको लागि लगाउँछन् होइन, 250 दिनको, 200 दिनको, 9 दिनको, 20 दिनको त्यस्तो। तर 20 दिनको चाहिँ सर्ट टाइम फ्रेमको लागि पनि अनि मिड टाइम फ्रेमको लागि पनि एकदमै राम्रो प्रोफिटेबल मान्छु म चाहिँ। त्यही भएको कारणले यो राम्रै पनि रहेको छ। प्राइस एक्सनको कुरा गर्नुहुन्छ भने पनि हिजो भोल्युम सुत्ता राम्रै बढेको थियो होइन, अनि क्यान्डल पनि बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको थियो, आज पनि बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको छन्। यदि यो लेभललाई के अरे यस्तै एउटा बुलिस मरुबुजु क्यान्डल कि त लोवर प्राइस रिजेक्सनवाला क्यान्डल ग्रिनमा फर्मेसन भयो भने माइक्रो फाइनेन्स सेक्टरमा मजाले इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। तर स्टप लस पनि सँगसँगै अगाडि बढाउनुपर्छ, किनकि ट्रेडरहरू पनि धेरै नै हाबी छन् होइन अहिलेको नेप्सेको नेपाली सेयर बजारमा चाहिँ। अनि कतिखेर उल्टाउँछन् त्यो थाहै हुँदैन क्या। सेयर बजारमा भनेको हरेक मुभमेन्ट युनिक हुन्छन् होइन। त्यो तपाईँलाई आज बुलिस मरुबुजु क्यान्डल फर्मेसन हो, भोलि नै योभन्दा ठुलो रेड क्यान्डल पनि फर्मेसन हुनसक्छ। किनकि हामी भनेको 10-15 लाख लगानी गर्ने हो, उनीहरूको अर्बौँ लगानी गर्नेहरू, उनीहरूसँग कतिको क्षमता हुन्छ भने एउटा क्यान्डल फर्मेसन गर्न सक्ने क्षमता हुन्छ क्या। त्यही भएर बजारमा चाहिँ जतिखेर पनि हामीले अलि के अरे चनाखो हुनुपर्छ भन्न खोजेको। अनि फाइनेन्स सेक्टरको पनि हेरौँ एकचोटि, फाइनेन्स सेक्टरमा कस्तो अवस्था रहेको छ। फाइनेन्स सेक्टरमा पनि के अरे मैले बाइङ सेटअप बाई बारेमा सोच्न सकिन्छ भन्नुको मेन रिजन भनेको चाहिँ यहीँनिर सिनेरियोबाट हेरौँ, यहाँनिरबाट के अरे EMA 20ले बाई सिग्नल जेनेरेट गर्यो, त्यसपछि यहाँनिर एउटा के अरे यहाँ पनि सपोर्ट बनाएर बढ्यो, यहाँ पनि सपोर्ट बनाएर बस्यो, यहाँ पनि सपोर्ट बनाएर बस्यो। यदि डो थ्योरीबाट हेर्नुहुन्छ भने बजारमा यहीँ सर्ट टाइम फ्रेमको मात्रै हेर्नुहुन्छ भने पनि हुन त लङ्गर टाइम फ्रेमबाट यहीँनिरबाट हो होइन, यो मङ्सिर 20 गतेबाट नै फाइनेन्स सेक्टरमा एकदमै राम्रो मुभमेन्ट आएको थियो। तर हामीले यहीँबाट मात्रै हेर्नुहुन्छ भने एउटा हाई, त्यसपछि हाई, फेरि हायर हाई, तिनवटा हायर हाई बनायो होइन। अनि त्यसपछि लोवर हाई के अरे सरी हायर लोको श्रृङ्खला पनि जारी छ। अनि त्यही माथि यो EMA 20लाई चाहिँ यसले सपोर्ट बनाएर बसेको छन् हैन। EMA 20 को माथिपट्टि बजार बस्नु, क्यान्डलहरू फर्मेसन हुनु एकदमै राम्रो पोजिटिभ कुरा हो। अनि त्यसपछि हिजोको भन्दा भोल्युम पनि राम्रो छ, अनि त्यसपछि क्यान्डल पनि एकदमै बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको छन् अनि हायर लोमा पनि छन्। त्यही भएको कारणले फाइनेन्स सेक्टरमा पनि इन्ट्रीको बारेमा सोच्न सकिन्छ। यसलाई हामीले कन्फर्मेसन नै दिइसक्यो भनेर पनि बुझ्न सकिन्छ प्राइस एक्सनबाट चाहिँ। तर स्टप लस पनि सँगसँगै अगाडि बढाउन चाहिँ नभुल्नु होला हैन, किनकि सेयर बजार हो, जहाँ पनि जान सक्छ। हामीले के को आधारमा चाहिँ प्रेडिक्सन गर्यो भन्दाखेरि प्राइस एक्सनले भोल्युमले पनि राम्रै इन्डिकेट गरे हैन। अनि त्यसपछि क्यान्डल पनि एकदमै राम्रो क्यान्डल पनि फर्मेसन भएको छन् अनि इन्डिकेटर पनि लगाएको छन् हामीले EMA 20 जुन प्राइस सँगसँगै मुभ हुन्छन्। अरू क्यान्डल इन्डिकेटरहरू चाहिँ इफिसियन्सी हराउँछन् हैन, तर यसको चाहिँ त्यति धेरै यसले चाहिँ अरूले जस्तो लाइज गर्दैन क्या, त्यति धेरै झुट बोल्दैन भन्न खोजेको। फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा अहिले चाहिँ एकदमै राम्रो के अरे सेन्टिमेन्ट आएको छन्। हाइड्रो सेक्टरमा अहिलेको अवस्था कस्तो रहेको छन् त्यो पनि हेरौँ। हाइड्रो सेक्टरमा चाहिँ मैले हिजो पनि हेरेको थियो। हाइड्रो सेक्टरमा लोवर लोको श्रृङ्खला जारी छन् हैन। हिजो अस्तिको दिनहरूमा मैले यो लेभलमा चाहिँ एकचोटि के अरे सस्टेन भएर बजार बस्छ कि एक स्ट्रङ सपोर्ट जोन नै रहेको थियो भनेर भनेको थियो। तर यो लेभलमा स्ट्रङ सपोर्ट जोन भए पनि बजारले सपोर्ट जोनमा बजारले सपोर्ट नदिनु भनेको त्यो एउटा नेगेटिभ सेन्टिमेन्ट हो। लगभग यसमा 10-12 दिन जति 2 हप्ताको टाइम फ्रेममा बजारले तल गिरावट देखायो हैन। यसलाई हामीले अहिले नै हाइड्रो सेक्टरमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट छ भनेर बुझ्न के अरे भन्न मिल्दैन। यदि ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने पनि ट्रेन्ड लाइन पनि जबसम्म हामीले यो ट्रेन्ड लाइन मिनिमम यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दैन तबसम्म चाहिँ हामी चुपो लाएर बस्न सकिन्छ। त्यतिखेरसम्म तपाईँलाई EMA 20 ले पनि कन्फर्मेसन दिन्छ, त्यतिखेर प्राइस एक्सनले पनि कन्फर्मेसन दिन्छ, त्यतिखेर म पनि अपडेट गरौँला। बजारमा अनि हामी एकचोटि यो ट्रेडरको फ्लोर सिट पनि हेरौँ, ठुलो ब्रोकरहरूले के के किनेको रहेछन् हैन, एक दुईवटा जुन ब्रोकरहरूले किनेको छन् त्यो पनि हेरौँ। अझ 58ले के अरे नर्मल किन्ने बेच्नेको सिनेरियो बराबर रहेको छन् हैन। 34ले बेचेको रहेछन्, 45ले बेचेको रहेछन्, 62ले राम्रो किनेको रहेछन्, 62ले के किनेको रहेछन् त्यो पनि हेरौँ एकचोटि। 62 भनेपछि फिल्टर गरौँ यसलाई। 62ले आज माइक्रो फाइनेन्स नै किनेको रहेछन् हैन, फर्स्ट माइक्रो फाइनेन्स अनि अभियान अनि RSDC अनि यो आरम्भ चौधरी होला सायद, मलाई आरम्भ चौधरी नै हो। अनि त्यसपछि GILB अनि इन्फाइनिटी लघुवित्त अनि CYCL, प्रायः जसो के अरे सबै फाइनेन्स के अरे माइक्रो फाइनेन्स अनि एउटा फाइनेन्स रहेको छन्, बेस्ट फाइनेन्स हैन, यिनीहरू रहेको छन्। सायद यिनीहरूमा मोमेन्टम पनि केही दिन आउन सक्छ। तर के कुरामा चाहिँ हामी क्लियर हुनु पऱ्यो भने नेप्सेले साथ दिएको छैन, नेप्से घटिरहेको छ, समग्र बजार घटिरहेको छन् अनि त्यसपछि के अरे बजार साइडवेजमा बसिरहेको छन् हैन, नेप्सेमा गिरावट निरन्तर रहेको छन्। यो कुरालाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन। नेप्से के अरे माइक्रो फाइनेन्स र फाइनेन्समा पनि ट्रेडरहरू एकदमै हाबी भएको कारणले मात्रै अहिले चाम देखिएको हो। त्यसलाई चाहिँ हामीले स्टप लस पनि सँगसँगै लग्ने, तर जतिखेरसम्म प्राइस एक्सनले माथितिर के अरे माथितिर अप ट्रेन्डतिर इन्डिकेट गर्छ त्यतिखेरसम्म चाहिँ हामीले किन्ने बारेमा सोच्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो। न्युजहरूमा त्यस्तो म जान चाहेन हैन, भिडियो पनि लामो हुन्छ फेरि। अर्को भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद, बाई बाई।